पहिलाको लाइफस्टाइल मान्छेसँग पैसा थोरै थियो, बढी काम गर्थ्यो, हिँड्थ्यो बढी, होइन, खानपिन पनि त्यति एकदमै फास्ट फुडको कल्चर थिएन। अहिले चाहिँ जमाना चेन्ज भएर अहिले दिनभरि कम्प्युटरमा, अफिसमा, खानपिन पनि जङ्क फुड, अब फास्ट फुड, रेस्टुरेन्टको, घरमा खाना पकाउने फुर्सद छैन कसैलाई, प्लस स्मोकिङ, चुरोट खाने, यो सबै कारणले चाहिँ पहिला जुन हामीले चाहिँ 50-60 वर्षपछि देख्ने रोगहरू चाहिँ आजकल चाहिँ हामीले एकदम कम उमेरमा देखिरहेछौँ। प्रमुख मेन एउटा कारण चाहिँ जुन हार्ट एट्याक यङ मान्छेहरूमा गरेको स्टडिजहरूमा, अध्ययनहरूमा चाहिँ एकदम प्रमुख कारण चाहिँ चुरोट नै देखाएको छ, स्मोकिङ चाहिँ यङ मान्छेमा हुने हार्ट एट्याकको कारण। अर्को भनेको कति मान्छेहरूमा जेनेटिक कारण पनि हुन्छ क्या, त्यो बच्चादेखि नै त्यो शरीरमा कोलेस्ट्रोल लेभल हाई हुने, फ्यामिलियल हाइपर कोलेस्ट्रोलेमियाहरू हुन्छ। त्यसमा चाहिँ त्यो कोलेस्ट्रोल बढी खाएर होइन कि शरीरमा कोलेस्ट्रोल बढी बन्ने र त्यो कोलेस्ट्रोल लिनलाई सेलहरूले लिन नसक्ने रिसेप्टरको डेफिसियन्सीहरू हुन्छ। त्यस्तो मान्छेहरूमा चाहिँ त्यो कोलेस्ट्रोल कहाँ जाने त, त्यो मुटुको नसामा गएर ब्लक गरिदिन्छ, त्यसले पनि एकदम चाँडो हार्ट एट्याक हुने गरिरहेछ। प्लस आजकल चाहिँ बच्चा बेलादेखि नै अब यो खानपिनको भनौँ न, खानपिन हामी जन्मेदेखि नै सिन्थेटिक ल्याक्टोजन्सबाट सुरु गर्छौँ, प्लस चिप्स, घरको खाना नखाने बच्चाले त्यो खाने, त्यो भएपछि ओबेसिटी एकदमै ट्रान्सफ्याट बढी खान्छौँ। ट्रान्सफ्याट भनेको त्यो कुनै पनि प्याकेटवाला कुरालाई त्यसको लाइफस्टाइल के अरे लाइफ स्प्यान बढाउनलाई चाहिँ राखेको कुरा हुन्छ। त्यो ट्रान्सफ्याट एकपल्ट शरीरमा गएपछि त्यो शरीरबाट निस्किँदैन, त्यो सर्कुलेट भएको भए गर्छ बडीमा र त्यो कहाँ जान्छ त नसामा गएर त्यो डिपोजिट हुन्छ। त्यो खानपिनको चेन्ज, लाइफस्टाइल चेन्ज र आजकल अब सुगर हामी बढी खान्छौँ, जेमा पनि प्रोसेस सुगर हुन्छ, सुगरले पनि गएर शरीरमा कोलेस्ट्रोल नै बढाउने हो, त्यो सबै कोलेस्ट्रोल गएर जम्मा हुने। बच्चा बेलादेखि नै भनौँ न बानी पहिला जस्तो छैन, बिग्रेको छ, त्यसले गर्दा चाहिँ एकदम यङ उमेरमा चाहिँ आजकल हार्ट एट्याक देखिरहेछ। हामीलाई खास चाहिने जति क्यालोरी हुन्छ नि, हामी त्योभन्दा बढी खाइरहेछौँ सबैले नै। हामीले जस्तो म दिनभरि अफिसमा बस्छु, म कुनै हेभी वर्क गर्दिनँ भने मलाई त्यति क्यालोरी चाहिँदैन। त्यस्तै कुनै अब गाउँमा खेतमा काम गर्ने मान्छे चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्छ भने उसलाई क्यालोरी बढी चाहिन्छ।